मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
दर्शकवृन्द नमस्कार। पोखरा महानगरपालिकाको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा यहाँलाई स्वागत छ। म जीवन सुवेदी। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा पोखरा महानगरपालिकाले उत्पादन गरेको कार्यक्रम हो। यस कार्यक्रममा हामीले खास गरी पोखरा महानगरपालिकाले गरेका विभिन्न गतिविधि सँगसँगै पोखरा महानगरपालिकाभित्र रहेका विभिन्न भाइबहिनीहरू अहिले चाहिँ बन्दाबन्दीको कारणले विद्यालय जान पाउनु भएको छैन र उहाँहरूका लागि घरमै रहनुभएका भाइबहिनीहरूका लागि केही जानकारीमूलक शिक्षामूलक सामग्रीहरू पनि हामीले प्रस्तुत गर्दै आइरहेका छौँ पोखरा शैक्षिक अभियान अन्तर्गत। र पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधिका साथमा हामी आज पनि आइसकेका छौँ र आज हामीले विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दैछौँ। हामीले भाइबहिनीहरूका लागि डुडल आर्ट, कविता र भाइबहिनीहरूका आफ्नै प्रस्तुति लिएर आएका छौँ। सबैभन्दा पहिला आज मैले प्रस्तुत गर्न लागिरहेको विषय छ, तपाईँहरू घरमै रहनुभएको छ, तपाईँलाई कतिपय अवस्थामा यो आर्ट गर्न मन लाग्छ होला, तर स्टेसनरीहरूबाट तपाईँले आवश्यक सामग्रीहरू किन्न पाउनु भएको छैन होला बन्दाबन्दीका कारणले। यही कुरालाई मध्यनजर गर्दै हामीले एउटा डट पेन र एउटा सादा पानामा कसरी राम्रो सुन्दर कलाकृति बनाउन सकिन्छ भन्ने अभिप्रायका साथ यो डुडल आर्ट प्रस्तुत गर्दैछौँ। हेमकान्ति गुरुङ मिसले यो तपाईँहरूलाई सिकाउँदै हुनुहुन्छ। आउनुहोस्, कार्यक्रमको पहिलो प्रस्तुति स्वरूप हेरौँ यो डुडल आर्ट।
नमस्कार सबैलाई, म हेमकान्ति गुरुङ आर्ट टिचर। आज तपाईहरुको लागि एकदम इन्ट्रेस्टिङ चिज लिएर आएकी छु। त्यसको नाम रहेको छ डुडल आर्ट। आज हामी डुडल आर्टको बारेमा गर्न गइरहेका छौँ। घर बसी बसी लकडाउनको टाइम छ, एकदमै बोर भइराखेको होला, धेरै आर्ट क्लासहरू चलिरहेको छैन, स्कुल चलिरहेको छैन, तिमीहरूलाई धेरै कुराहरू सिक्नु मन छ होला। सो आज चाहिँ मैले त्यही कुरा इन्ट्रेस्टिङ, एकदमै नर्मल अरू आर्टभन्दा एकदमै इन्ट्रेस्टिङ एन्ड इजी आर्ट लिएर आएको छु। त्यसको नाम रहेको छ डुडल आर्ट। ल आज हामी सबैजना मिलेर डुडल आर्ट गरौँ। तपाईँहरूलाई एकदम क्युरियस भइराखेको होला हैन, हाम्रो सामान के के चाहिन्छ भनेर, र त्यसको लागि धेरै चिन्ता गर्नु पर्दैन। जस्ट एउटा पेन भए हुन्छ, अनि त्यसको साथमा हामीलाई एउटा प्लेन पेपर, यो यति दुईटा कुराले मात्र हामी चाहिँ एउटा राम्रो इन्ट्रेस्टिङ डुडल आर्ट गर्न सक्छौँ। यो डुडल आर्ट चाहिँ सानो बच्चादेखि लिएर ठुलो बच्चाहरूसम्म पनि एकदम इजिली गर्न सकिन्छ। यसको लागि अब हामी स्टार्ट गर्दैछौँ। एकचोटि हेर्नुहोस् है त राम्रोसँग। सबैभन्दा पहिला हामीले एउटा अल्फाबेट लेख्ने, त्यो रहेको छ ई, स्मल लेटर। हामी चाहिँ यस्तो बिग तरिकाले गर्न सक्छौँ। अब यसलाई हामी चाहिँ हल्का स्लाइट वेभ बनाएर यसलाई यसरी यता चुचो लिएर आउन सक्छौँ। यो रहेको छ पखेटा, अनि हामी यसमा चाहिँ पिक बनाउन सक्छौँ। यो रह्यो एकदमै सिम्पल एन्ड इजी बर्ड, जुन चाहिँ सानो बच्चादेखि लिएर ठुलो बच्चासम्म चाहिँ गर्न सकिन्छ। भनेको चाहिँ प्याटर्न्सहरू हो। हामीले चाहिँ यसलाई चाहिँ अब जुन हामीले यो वेभ बनाएको छ त्यसरी नै वेभहरू बनाउँदै जाने, अनि हामीले सुस्तरी यसमा चाहिँ धेरै प्याटर्न्सहरू थप्दै जाँदैछौँ। लाइक हामीले मेहन्दी डिजाइन गर्न जानेका छौँ हैन, त्यसरी नै यसमा सुस्तरी डिजाइन्सहरू भर्दै जाने। तपाईहरुले यसमा जुन प्याटर्न पनि गर्न सक्नुहुन्छ, लाइनिङदेखि लिएर सर्कलदेखि लिएर जुन प्याटर्न युज गर्दा पनि हुन्छ। प्याटर्न्सहरू इनकेस बनाउनको लागि गाह्रो हुन्छ भने तपाई आफ्नो बेडसिट जुन रहेको छ त्यसमा चाहिँ हामीले देख्न सकिन्छ कि धेरै प्याटर्न्सहरू बनेर बेडसिटको डिजाइनहरू गरेको, त्यही डिजाइन्सहरू तपाईले यो डुडल आर्टमा युज गर्न सक्नुहुन्छ। सबभन्दा इजी टेक्निक अनि छिटो र छरितो प्लस राम्रो काम। मैले चाहिँ यसमा यो मेहन्दीको जुन सिम्पल डिजाइन हुन्छ त्यो युज गरिरहेको छु। ओभल सेपमा सुस्तरी हाफ हाफ सर्कल बनाउँदै लिएर जाने अनि बिचमा आफ्नो यो डट पेनले यो ब्ल्याक डटहरू दिँदै गर्नुहुन्छ। यसमा चाहिँ तपाईले डिफ्रेन्ट कलरको साइन पेनहरू पनि युज गर्न सक्नुहुन्छ। डिफ्रेन्ट रङहरू भयो भनेदेखि एट्र्याक्टिभ पनि देखिन्छ। सिम्पल एउटा पेनले मात्र पनि गर्न सक्नुभयो र साथमा डिफ्रेन्ट कलरहरू युज पनि गर्न सक्नुहुन्छ। लकडाउनको कारणले गर्दाखेरि स्टेसनरीहरू एभाइलेबल नभएको पनि हुनसक्छ। त्यो टाइममा चाहिँ हाम्रो सिम्पली घरमा चाहिँ पेनहरू चाहिँ हामीले पाइने गर्छौँ हैन, त्यसैको लागि त्यही भएर मैले आज चाहिँ यो सिम्पल एउटा पेनले मात्र बनाउन गइरहेको हो। र तपाईहरुले यसलाई चाहिँ पेन्सिलले पनि गर्न सक्नुहुन्छ। पेन्सिल युज गर्न पर्दा सबभन्दा राम्रो 3B, 4B pencil र 6B pencil use गर्दा राम्रो हुन्छ। अब यसमा चाहिँ मैले धेरै प्याटर्न्सहरू एड गर्दैछु। यो चाहिँ अलिकति टाइम पनि बढी लाग्ने गर्छ, तर निर्धक्क भएर सुस्तरी नआत्तिकन काम गर्न सक्नुहुन्छ। मैले धेरै थरीको प्याटर्न्सहरू युज गर्दैछु। तपाईले चाहिँ यसलाई चाहिँ लाइन्सहरू, स्ल्यान्टिङ लाइन्स, स्ट्रेट लाइनहरू पनि तपाईले यसमा राख्न सक्नुहुन्छ। हामीले चाहिँ जुन म्याथमेटिक्समा युज गर्न सक्छौँ, एभ्री ट्रायङ्गल, रेक्ट्याङ्गलदेखि लिएर सबै कुराहरू चाहिँ तपाईँहरू यसमा ढुक्कले एकदम इजिली राख्न सक्नुहुन्छ। यो चाहिँ मैले क्रस लाइनिङ गरिरहेको छु। प्याटर्न बनाउन सक्नुहुन्छ, त्यति नै राम्रो हुन्छ। हेर्नुहोस् त तपाईहरुलाई यो कस्तो लागिरहेको छ। अब चाहिँ तपाईहरुले चाहिँ अलिक फ्रीको टाइम रहेको छ, सो यसमा चाहिँ धेरै मेहनत गर्नु पनि पर्दैन। अल्छी लाग्ने बेलामा यसो पेन लिएर कोर्दा हुन्छ। जस्ट यो भनेको एउटा प्यासनको कुरा हो हैन, त्यही भएर चाहिँ तपाईहरुले यसमा चाहिँ धेरै दिमाग नखेलाइकन आफूलाई इच्छा लागेको मजाले कोर्दा हुन्छ। जसरी कोर्दा पनि एउटा चाहिँ टोन भन्ने चिज हुन्छ हैन, जस्ट त्यो डार्क एन्ड लाइटको टोन मात्र मिलाउन सक्नुभयो भने राम्रो पेन्टिङ बन्न सक्छ। अहिले चाहिँ मोस्टली ट्रेन्डमा चलिरहेको आर्ट भनेको नै डुडल आर्ट हो। त्यसै कारणले गर्दा तपाईहरु चाहिँ यो डुडल आर्ट चाहिँ घरमा बसी बसी सुती सुती गर्न सक्नुहुन्छ। यो डुडल आर्ट गर्दा चाहिँ त्यति साह्रो दिमागमा प्रेसर पनि पर्दैन हैन। तपाईहरु एकदमै रिल्याक्स साथ यो चाहिँ मजाले पेनसँग खेल्न सक्नुहुन्छ। कलर, पेन, पेन्सिल, अब साइन पेनहरूदेखि लिएर जुन पनि प्रयोग गर्न सक्नुहुन्छ। यसमा चाहिँ वाटर कलर पनि तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ। चाहिँ एकदमै सजिलो गर्न सजिलो भएको हुनाले गर्दाखेरि राम्रो पनि देखिन्छ र घरमा तपाईहरुले यसलाई बनाएर फ्रेमिङ गरेर राख्दा पनि एकदमै राम्रो देखिन्छ अनि साथमा एकदमै आर्टिस्टिक पनि, जुन चाहिँ ग्रेट आर्टिस्टहरूले बनाए जस्तै। सो त्यही भएर यसलाई चाहिँ तपाईहरुले एकदमै सजिलोसँग बनाउन सक्नुहुन्छ। मैले बर्डको फेदरमा डेकोरेट गरेँ, जुन चाहिँ सानो ठुलोबाट सानो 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 हुँदै गइरहेको छ। यो चाहिँ फेदरको मात्र भयो। अरू बाँकीमा चाहिँ तपाईहरुले आफ्नो इन्ट्रेस्ट अनुसार गर्न सक्नुहुन्छ। यो डुडल आर्टलाई चाहिँ तपाईले यतिमा मात्र पनि गर्न सक्नुहुन्छ भनेदेखि सबै पुरा पनि भर्न सक्नुहुन्छ। अब तपाईले यो बिकमा पनि डिजाइन राख्न सक्नुहुन्छ। मैले यसरी बिकमा चाहिँ सर्कल सर्कल डटेड सर्कलले चाहिँ डेकोरेट गरेँ। यो चराको जुन यो बर्डको आईको भाग छ यसमा चाहिँ एउटा पनि सेतो पोइन्ट छोड्नु हुँदैन, नछोडिकन पुरा डार्क गर्ने। यो चाहिँ अलिकति कार्टुन टाइपको इमेज भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो चराको आँखालाई चाहिँ ओभल सेप दिएका छौँ। र म चराको लेग बनाउँदैछु। यो खुट्टा चाहिँ एकदमै सजिलो छ। तपाईहरुले यसमा चाहिँ धेरै जसोलाई चाहिँ यो लेग बनाउन चाहिँ एकदमै गाह्रो हुन्छ हैन। त्यही भएर यसलाई चाहिँ हामी कुनै गाह्रो नगरिकन, गाह्रो टाइपको लेग नबनाइकन सिम्पल वेमा जस्ट तिनटा लाइनिङ मात्र गरिदिने। यति गर्दैमा यो चराको पुरा इमेज कम्प्लिट भयो। मैले चाहिँ यो चरा चाहिँ कम्प्लिट गरेँ हैन। अब यसको तलतिर चाहिँ हल्का प्याटर्न डिजाइन गर्दैछु। यसमा चाहिँ हामी चाहिँ सिम्पली यो एउटा वेब बनाउने, जुन चाहिँ डाँडाहरूको सेप रहेको छ। अब सबै कुरा त बनाइसक्यो, चरालाई दाना पनि त दिनु पर्यो नि हैन र? त्यही भएर म चाहिँ सानो सानो दानाको घेराहरू यहाँ बनाउँदैछु, ताकि भोक लाग्यो भने खान सकोस्। त मैले यहाँ दानाहरू पनि गरिसकेको छु हैन। र जति पनि दानाको कुरा गरेँ नि मैले, त्यो it's just joking, okay? So काम गर्दा गर्दा sometimes fun is okay, so never mind. अब यसमा पनि हामी अगाडि र पछाडि छुटाउने गर्छौँ। हाम्रो अगाडिको पार्ट अलिकति डार्क हुन्छ भने पछाडि चाहिँ हामी लाइटली छोडिदिन्छौँ। लाइक तपाईहरुले यसरी यसलाई चाहिँ यो डिरेक्सनमा यसरी हामीले चाहिँ लाइनिङ खिचेर गर्न सक्छौँ। यसलाई चाहिँ अलिकति व्हाइट पार्ट पनि देख्ने गरेर हामी चाहिँ लाइनिङ गर्छौँ। कम्प्लिट डार्क चाहिँ गर्ने होइन, सो त्यही भएर हल्का, एकदमै हल्का तरिकाले यो चाहिँ अगाडिको डार्क पार्ट बनाउने। मैले यसलाई चाहिँ अब सुस्तरी फिनिसिङतिर लैजाँदैछु। हामी चाहिँ यसमा चाहिँ एउटा पार्ट डार्क, एउटा पार्ट लाइट गरेर चाहिँ लैजाँदैछौँ, किनभने यो प्याटर्न भएको कारणले गर्दाखेरि सबै एकै तरिकाले जानुपर्छ भन्ने it is not necessary हैन। जसरी यसलाई देख्दाखेरि राम्रो हुन्छ त्यो तरिकाले तपाईहरु काम गर्न सक्नुहुन्छ।
यो चाहिँ आफ्नो मेनली सेटिस्फ्याक्सनको लागि हो। त्यो कारणले गर्दाखेरि तपाईहरुलाई सेटिस्फाई भएको छैन भनेदेखि अझै तपाईहरुले यसमा चाहिँ डिफ्रेन्ट प्याटर्न्सहरू एड गर्न सक्नुहुन्छ। ल साथीहरू, मैले चाहिँ मेरो आफ्नो यो डुडल आर्ट कम्प्लिट गरेँ। तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ चाहिँ धेरै प्याटर्न्सहरू युज गरेको छ। तपाईहरुलाई यो प्याटर्नको बारेमा अझै धेरै कुरा जान्नु इच्छा छ भनेदेखि हामीले नेचरमा नै यो प्याटर्न्सहरू चाहिँ देख्न पाउँछौँ। हाम्रो जुन पानी पर्दाखेरि लेउहरू लागेको हुन्छ त्यसमा सब यही प्याटर्न्सहरूले चाहिँ भरेको हुन्छ। तपाईहरु त्यो हेर्न सक्नुहुन्छ। र साथमा मैले जुन लगाइरहेको लुगा छ यो लुगामा पनि धेरै प्याटर्न्सहरू युज गरेर बनाइरहेको छ। यो प्याटर्न्सहरू चाहिँ धेरै जसो फेसन डिजाइनिङतिर पनि युज हुने गर्छ र यसलाई हामीले आर्टमा पनि एकदम राम्रोसँग युज गर्न सक्छौँ। यो चाहिँ अहिलेको आधुनिक कला भएको भएर आफ्नो घरमा सजाउँदा पनि एकदमै राम्रो हुन्छ। तपाईहरु चाहिँ अहिले हेरिरहेको च्यानलमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ र कुनै कमेन्ट्स या कम्प्लिमेन्ट दिनु छ भने पनि तपाईहरु गर्न सक्नुहुन्छ। र आजको लागि म यहाँहरूबाट छुटेँ।
हेर्नुहोस् त, एउटा पेन र एउटा सादा पेपरमा मात्रै यति सुन्दर कलाकृति बनाउन सकिँदो रहेछ, यति सुन्दर चित्र कोर्न सकिँदो रहेछ। बन्दाबन्दीको समयलाई तपाईले यो चित्रकलाबाट पनि सदुपयोग गर्न सक्नुहुन्छ। र यो पहिलो प्रस्तुतिपछि अब हामी तपाईहरूलाई कविता सुनाउन जाँदैछौँ र कविता लिएर प्रस्तुत हुँदै हुनुहुन्छ कवयित्री सरस्वती श्रेष्ठ सरुले र उहाँले बालबालिकाका लागि धेरै कविताहरू लेख्ने गर्नुहुन्छ। आउनुहोस् हेरौँ उहाँका यी प्रस्तुतिहरू।
वर्तमान समय एकदमै जटिल समय भोगिरहेका छौँ हामीले। यति बेला संसारभरि नै कोरोना भाइरसले आक्रान्त बनिरहेका बेला बालबालिकाहरू अहिले स्कुल जान नपाएर घरमै थन्किरहेका छन्। उनीहरूको सृजनशीलतामा अलिकता ह्रास आएको हो कि जस्तो पनि भइरहेको छ। र पनि घरमा बसेर आफ्ना बालबालिका, आफ्ना छोराछोरीलाई, आफ्ना नानीहरूलाई विभिन्न किसिमका टिभीका प्रोग्रामहरूमा हेरेर, साहित्यिक कार्यक्रमहरू हेरेर हुन्छ कि देखाएर हुन्छ कि केही अन्य पत्रपत्रिकाहरू खोजमेल गरेर त्यहाँ भएका साहित्यिक कथाहरू, कविताहरू हुन्छन् कि ती खोज अनुसार खोजी गरेर आफ्ना नानी बाबुहरूलाई सुनाउन पनि र पढ्न प्रेरणा दिनुहुन पनि म हाम्रा अभिभावकहरूलाई आग्रह गर्दछु। मैले कुनै पनि एउटा विषयवस्तु, वस्तु विशेषका कविताहरू, बालगीतहरू लेख्ने जमर्को गरेकी छु। त्यसमा अब म वाचन गर्न जाँदैछु मकैको एउटा दानोको बारेमा र त्यो बोट भएर फेरि फल्ने कुरालाई लिएर एउटा कविता लेखेकी छु। यस प्रकार छ। मकै। एउटा दानो मकैको रोप्दा माटोमै कति छिट्टै उम्रियो दुई पाते भई। पहेँलो थियो दाना यसको बोट हरियो, कसरी भो रङ्ग फरक छक्क परियो, कसरी भो रङ्ग फरक छक्क परियो। जराबाट पानी लिन्छ पातबाट खाना, हुन्छन् यसका पातमा छिद्रा साना साना। सिङ्गो घोगा भइदियो दानो एउटा रोपेर, खोयामाथि लहरै खोसेलाले छोपेर, खोयामाथि लहरै खोसेलाले छोपेर। कलिलोमै काँचै खाँदा हुन्छ दुधिलो, यस्तो मकै खान पाए अति पोसिलो। सुकेपछि भुटेर नि खान सकिन्छ, खाजा बनाई जता पनि लान सकिन्छ, खाजा बनाई जता पनि लान सकिन्छ। धन्यवाद। र अर्को कविता छ यही समयलाई लिएर लेखिएको, जुन बालबालिकाहरू यो समयमा घरबाट बाहिर जान नपाएर बसिराख्दा पनि, घरभित्रै बसिरहँदा पनि उनीहरूले घरमा विभिन्न किसिमका क्रियाकलापहरू गरिरहेका हुन्छन् र आफूले सिकाइको क्रमलाई निरन्तर अगाडि बढिरहेका हुन्छन्। त्यही कुरालाई लिएर मैले एउटा कविता बनाएकी छु। यसपालि त छुट्टीमा साह्रै मजा आइरहेछ, सधैँ यस्तै भइदिए हुन्थ्यो जस्तो लागिरहेछ। बाबा पनि घरैमा खेल्ने हामीसँगै, भाइ उस्तै रमाएर परिदिन्छ दङ्गै। भान्साभित्र आमालाई सघाउँछु काम, बत्ती जोडी कुकरमा पकाउँछु माम।
बनाउँछु चटनी पुदिनालाई पिसेर, नुन पिरो अमिलो टिमुर पनि मिसेर, खाना खानु अगाडि धुनुपर्छ हात, सिकाउँछु भाइलाई राखी साथ साथ। खाना खाइसकेर हातमुख चुठेर सफा राख्नुपर्छ दाँत पनि माझेर, भन्नुहुन्थ्यो गुरुले समयलाई चिन, अब कहिले आउला स्कुल जाने दिन, अब कहिले आउला स्कुल जाने दिन। प्रकृतिले दिएको छ थरी थरी जात, ओखती नै हुन्छ साथी वनका झारपात। रुगा लाग्दा तुलसी पात पकाएर खानु, पेट दुख्दा निरमसी खानुपर्छ जान्नु। जिम्बु खाने दाल झानी सिस्नो खाने झोल, कुरिलो र चिराइतो नि अति अनमोल। भुइँचम्पाले भाँचिएको हड्डी पनि जोड्छ, सिप्ले घानको बोक्रा खाए पत्थर पनि फोर्छ। जन्डिस निको पार्छ च्वाट्टै भुइँ अमलाले, राम्रै हुन्छ जडीबुटी प्रयोग गर्न थाले। रिठा टिमुर जरामसी पाँच औँले जाने, रिठा टिमुर जटामसी पाँच औँले जाति, बादुलपाती रुधिलो नि औषधि हुन् साथी। बाबरी र घिउकुमारी हुन्छन् हाम्रै घरमा, पहिले पहिले रोग निको पार्थे यसकै भरमा। जडीबुटी खोजी मेली प्रयोग गर्न जाने, पिर मान्नु पर्ने छैन दुई झाक खाने। झारपात बटुलेर राखे सुकाएर, चित्र पनि बन्छ राम्रो जाने मिलाएर, चित्र पनि बन्छ राम्रो जाने मिलाएर। यसैबाट आय आर्जन गर्ने बाटो बन्छ, फुर्सद मिल्दा झारपात खोजिराख्ने मन छ, फुर्सद मिल्दा झारपात खोजिराख्ने मन छ। धन्यवाद। म यसको बारेमा थोरै अहिले भन्दैछु कि के भन्दैछु भने, हामीले झारपात भनेर धेरै जडीबुटीहरूलाई महत्त्व दिन सकिरहेका छैनौँ। कति त नचिनेर यसको महत्त्व घटिरहेको छ भने कति चाहिँ चिनेर पनि हामीले त्यसको प्रयोगमा ल्याउन नसकेर यसको महत्त्व घटेको छ। मैले एउटा अझ के कुरा चाहिँ जोड्न चाहेँ भने यिनै जडीबुटी झारपातहरू सुकाएर हाम्रा कलाकार दिदी मिलन शेरचनले राम्रो चित्रहरू पनि बनाउने गर्नुहुन्छ। उहाँ एक वरिष्ठ कलाकार हुनुहुन्छ। यिनै झारपातहरू बटुलेर, झारपातका फुलहरू बटुलेर सुकाएर उहाँले निकै राम्रा चित्रहरू बनाउने गर्नुहुन्छ। उहाँको प्रेरणाले पनि मैले यो कविता तयार पार्न सकेकी हुँ। त्यसैले उहाँलाई पनि म यो कविता समर्पित गर्न चाहेँ। धन्यवाद। म यस क्षेत्रमा लाग्न चाहने भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, साहित्य लेखन भनेको जटिल काम हो। म यसरी लेख्छु भन्दैमा लेख्ने कुरा चाहिँ पक्कै होइन, हाम्रो हृदयदेखि नै आउनुपर्छ र अलिकता वातावरणले पनि धेरै असर पार्छ। जसरी मलाई म बाल्यकालमा, मेरो बाल्यकालमा मेरो आमाले घरमा रामायण वाचन गर्नुहुने, गीत गाउनुहुने, लोककथाहरू सुनाउनुहुने गर्नुहुन्थ्यो। त्यसै गरी हाम्रा नानी बाबुलाई पनि हाम्रा अभिभावकज्यूहरूले उहाँहरूलाई यस्तै किसिमको वातावरण बनाइदिनु भयो भने पक्कै पनि साहित्यिक क्षेत्रमा उनीहरू लाग्न प्रेरित बन्नेछन्। र स्कुलमा पनि पाठ्य पुस्तकमा भएका कथा कविताहरू तब नानी बाबुहरूले पढ्दै आइरहेका छन् र त्यसमा पनि शिक्षक शिक्षिकाज्यूहरूले आफ्ना नानी बाबुहरूलाई लेख्नको लागि उत्प्रेरित गराउने किसिमका लेख रचनाहरू आफूले पनि लेख्ने र नानी बाबुहरूलाई पनि लेख्न लगाउने गर्नुभयो भने पक्कै पनि प्रेरित हुनेछन्। र विभिन्न किसिमका अहिले यो समयमा उनीहरू घरमै बसिरहेका छन्। यो बेला हाम्रा अभिभावकज्यूहरूले हाम्रा नानी बाबुहरूलाई विभिन्न किसिमका त्यस्तै साहित्यिक प्रेरणा उत्प्रेरणा जगाउने खालको कार्यक्रमहरू टिभीमा हेर्न लगाउने, अहिले युट्युबहरूमा पनि हेर्न पाइन्छ, त्यस्तो किसिमका कार्यक्रमहरू सुन्न लगाउने र विभिन्न पुस्तकहरूमा भएका कथाहरू पढ्न लगाउने, उनीहरूले पढेको कथाहरू आफूले रुचि मानेर सुनिदिने र कतिपय नानी बाबुहरूलाई आफूले पनि पढेर सुनाइदिने, यस्तो गरिदिनु भयो भने पक्कै पनि वातावरण प्राप्त हुनेछ र त्यही वातावरणले नै उनीहरूलाई प्रेरित गराउनेछन् र रुचि लागेपछि उनीहरू लेख्न पनि तम्सिनेछन्। धन्यवाद।
सरस्वती श्रेष्ठ सरका यी कविताहरू सुनिरहँदा भाइबहिनीहरूलाई पक्कै पनि रमाइलो लाग्यो होला, केही ज्ञान पनि मिल्यो होला भन्दै अब भने केही विद्यार्थी भाइ बहिनीको प्रस्तुति हामी तपाईँका लागि प्रस्तुत गर्दैछौँ।
नमस्कार, म अपेक्षा अधिकारी, यस अमरसिंह माध्यमिक विद्यालयको कक्षा 9 गमा अध्ययनरत छात्रा। आज मैले यस कार्यक्रममा एउटा छोटो कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक छ कोभिड-19 कोरोना भाइरस। फैलिरहेछ कोभिड-19 विश्वभर, फैलिरहेछ कोभिड-19 विश्वभर, घर बाहिर आउन पनि लाग्न थाल्यो डर, घर बाहिर आउन पनि लाग्न थाल्यो डर। भन्दो रहन्छ यसले धनी र गरिब, भन्दो रहन्छ यसले धनी र गरिब, चीनको युहान सहरमा भेटिए पहिलो सङ्क्रमित, चीनको युहान सहरमा भेटिए पहिलो सङ्क्रमित। आज विश्व नै रोइरहेछ धर धर, आज विश्व नै रोइरहेछ धर धर, मुटु काप्छ थर थर जब सुन्छु मृत्यु दर, मुटु काप्छ थर थर जब सुन्छु मृत्यु दर। नमिलाउ हात गरौ सलाम नमस्कार, नमिलाउ हात गरौ सलाम नमस्कार, भिडभाडमा नजाऊ नजाऊ सहर बजार, भिडभाडमा नजाऊ नजाऊ सहर बजार। मन मुटु हल्लिएर बढ्छ ढुकढुकी, मन मुटु हल्लिएर बढ्छ ढुकढुकी, चिन्ता लाग्छ यस्तै रोग अर्को पनि आउने पो हो कि, चिन्ता लाग्छ यस्तै रोग अर्को पनि आउने पो हो कि। विश्वलाई नै लकडाउन गर्ने रोग रहेछ भयानक, विश्वलाई नै लकडाउन गर्ने रोग रहेछ भयानक, यसले सृजना गर्यो मानिसबीच भय र त्रास, यसले सृजना गर्यो मानिसबीच भय र त्रास। साबुन पानी नै हो यसबाट बच्ने एकमात्र औजार, साबुन पानी नै हो यसबाट बच्ने एकमात्र औजार। यति भन्दै ओझेल भए हस्त नमस्कार, यति भन्दै ओझेल भए हस्त नमस्कार।
कसलाई मन लाग्छ र मरेन बाहिर आछ रे कोरोना, कसलाई मन लाग्छ र मरेन बाहिर आछ रे कोरोना, जोगिन र जोगाउन हुन्न घर छोड्न, जोगिन र जोगाउन हुन्न घर छोड्न। नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई, मेरो नाम समीर पुन मगर, यस श्री अमरसिंह माध्यमिक विद्यालयको कक्षा 11 मा अध्ययनरत छु। यस लकडाउनको बेलामा विभिन्न आफ्नो प्रतिभाहरूलाई सिर्जना गर्दै अगाडि बढिरहेका छौँ। यसरी नै हजुरहरू पनि आफ्नो प्रतिभाहरू छ भने घरमा आफूले रचना गर्नुहोला। र अहिले म चाहिँ एउटा गीत गाउन गइरहेको छु। गीतको बोल रहेको छ माया त यस्तो होस्। माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्। नजिक टाढा जहाँ भए नि दुश्मनै सारा संसार भए नि, कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्, माया त यस्तो होस्, माया त यस्तो होस्। नजिक टाढा जहाँ भए नि दुश्मनै सारा संसार भए नि, कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्। केही होइन रूप केही होइन धन, संसारमै ठुलो मान्छेको मन। केही होइन रूप, केही होइन धन, संसारमै ठुलो मान्छेको मन। मन कहिले नदुखोस्, माया त यस्तो होस्, माया त यस्तो होस्। वैशाखे गर्मी साउने बर्खा, लागि नै रहोस् मायाको तिर्खा। वैशाखे गर्मी साउने बर्खा, लागि नै रहोस् मायाको तिर्खा। धिक्कैले नमरोस्, माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्। Thank you.
यिनै प्रस्तुतिहरू प्रस्तुत गर्दा गर्दै आजका लागि हाम्रो पोखरा राम्रो पोखरा अन्तर्गतको पोखरा शैक्षिक अभियान यहीँ सकिएको छ। अर्को हप्ता फेरि हामी यस्तै थप प्रस्तुतिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि पोखरा महानगरपालिकाको सम्पूर्ण युनिट सहित म प्रस्तोता जीवन सुवेदी पनि बिदा हुन्छु।
पोखरा मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।